स्पेनमा आएर स्पेनमा 3 वर्ष विदाउट डकुमेन्ट बसेर तपाईँ टेम्पोररी रेसिडेन्सी कार्ड बनाउँछु र यो सबै गर्नको लागि मलाई कसैले हेल्प गर्छ भनेर तपाईँ सोचेर स्पेन आउनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। यहाँ आफ्नै दाजुभाइ, दिदीबहिनी, आमा बाउले त कसैले पनि सहयोग गर्दैन भने तपाईँ आश गर्दै हुनुहुन्छ कि अरू कुनै नेपालीले नेपालभन्दा बाहिर विदेशमा आफ्नो समय खर्च गरेर तपाईँको लागि सोचेर, तपाईँको लागि समय निकालेर, तपाईँको लागि आफ्नो टाइम एनर्जी सबै वेस्ट गरेर तपाईँलाई हेल्प गर्छ भनेर सोच्नुहुन्छ भने त यो तपाईँको मूर्खता हो डेफिनेटली। म तपाईँलाई के भन्छु भने तपाईँ यदि स्पेन आउने सोच बनाउनु भएको छ भने अवश्य पनि स्पेन आउनुहोस्। स्पेनमा डकुमेन्ट्स बनाउन मिल्छ, तर यदि तपाईँसँग आफ्नो आत्मविश्वास छैन, मलाई कसैले सहयोग गर्दैन होला, म के गर्नु भनेर सोच्नुहुन्छ, त्यस्तो तपाईँको सोचाइ छ, तपाईँ आफै आफूमै विश्वास गर्नु हुँदैन, म गर्छु, म आफै सक्छु, मलाई कसैको सहयोग चाहिँदैन भन्ने खालको भावना जबसम्म तपाईँको मनमा, तपाईँको दिमागमा तपाईँले आफै राख्न सक्नुहुन्न तबसम्म तपाईँ स्पेन नआउनुहोस् भनेर भन्छु म। सुन्दाखेरि तितो लाग्छ होला, नराम्रो लाग्छ होला, मेरो आफ्नै साथीहरू, मेरो आफ्नै साथी रिलेटिभ्सहरू, दाजुभाइ दिदीबहिनीहरू धेरैजनाले मलाई नेपालबाट मेसेज गर्नुहुन्छ डाइरेक्टली स्पेन कस्तो छ, स्पेन आउनको लागि कस्तो हुन्छ स्पेनमा भनेर। म उहाँहरूलाई डाइरेक्टली भन्छु स्पेनमा अप्ठ्यारो छ, स्पेनमा गाह्रो छ। यदि तपाईँ रेडी हुनुहुन्न गाह्रो एक्सेप्ट गर्नको लागि, च्यालेन्ज एक्सेप्ट गर्नको लागि, म आफै हिँड्छु, म आफै अघि बढ्छु, म आफ्नो लागि म आफै गर्छु भनेर जबसम्म तपाईँ सक्नुहुन्न, जबसम्म तपाईँको त्यो आत्मविश्वास छैन भने चाहिँ तपाईँ नआउनुहोस्। तर जुन दिनदेखि तपाईँको मनमा आत्मविश्वास आउँछ, जुन दिनदेखि तपाईँले सोच्नुहुन्छ कि सबै प्रोसेस थाहा छ, सबै कुरा थाहा छ, सबै नियम कानुन थाहा छ, म गर्न सक्छु भनेर जुन दिनदेखि तपाईँको मनमा आफै आत्मविश्वास आउँछ त्यो दिन तपाईँले अवश्य पनि गर्न सक्नुहुन्छ र तपाईँ एक्लै फाइट गरेर स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाउन सक्नुहुन्छ। कुनै गाह्रो काम छैन, खालि अलिअलि ल्याङ्ग्वेजको जरुरी हुन्छ, त्यो त डेफिनेटली हुन्छ। तपाईँ नेपालमा बसेर नेपालको सरकारी अफिसहरूमा गएर तपाईँले अरू नै देशको भाषा बोलेर कागजपत्रहरू निकाल्छु भनेर सोच्नुहुन्छ भने त अवश्य पनि तपाईँ गलत हुनुहुन्छ, होइन र? त्यो त्यस्तै हो। स्पेनमा पनि तपाईँ स्पेनमा आइसकेपछि यो देशमा चल्ने भाषा नै स्पेनिस भइसकेपछि त तपाईँले स्पेन आएर स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाउँछु, स्पेनमा आफ्नो लाइफ बनाउँछु, स्पेनमा मेरो फ्युचर छ, मेरो फ्यामिलीलाई स्पेनमा लिएर आउँछु, मेरो छोराछोरीलाई स्पेनमा लिएर आउँछु भनेर सोच्नु भएको छ भने त तपाईँले सुरुमा स्पेन आउनुभन्दा अगाडि नै तपाईँले स्पेनिस भाषा सिकेर आउनुपर्छ। नभए त कसरी चाहिँ कुनै पनि देशमा तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ? तपाईँ आफै सोच्नुहोस् त, एउटा स्पेनिस नेपालमा गएर म नेपालमै बस्छु, म नेपालकै रहनसहनमा बस्छु भनेर सोच्यो भने पनि उसले डेफिनेटली पनि उसलाई एकदमै धेरै अप्ठ्यारो हुन्छ। त्यो स्पेनिसलाई त इङ्ग्लिस बोल्न आउँदैन, नेपाली बोल्न आउँदैन, स्पेनिसै बोलेर त ऊ कसरी नेपालमा सजिलैसँग बस्न सक्छ? तपाईँ आफै सोच्नुहोस्। यदि तपाईँले स्पेनिस मात्र सिक्नुभयो भने तपाईँको 100% प्रब्लम सोल्भ हुन्छ, 1%, 99% प्रब्लम सोल्भ हुन्छ। 1% भनेको तपाईँले आफै मेहनत गर्नुपर्ने हो, तपाईँले आफै अगाडि बढ्नुपर्ने हो। त्यसको लागि अब तपाईँ अहिले मलाई धेरै एकदमै धेरै सोधिने प्रश्न भनेको चाहिँ अब रुम खोजिदिनु पर्यो, रुम कसरी पाइन्छ, मेरो आफ्नो मान्छे हुनुहुन्छ सहयोग गर्नु भएन, मैले चिनेको मान्छे थियो सहयोग गरेन। नेपालमा आफ्नो छिमेकीले त सहयोग गर्दैन भने नेपालभन्दा बाहिर अर्को देशमा त तपाईँले कसरी आश गर्नुहुन्छ कि पूर्वको मान्छेले पश्चिमको मान्छेलाई सहयोग गर्छ? त्यो त चिन्दै नचिनेको ठाउँै नथाहा भएको तपाईँ आफै सोच्नुहोस्। एउटा नेपाली भएर अर्को नेपालीलाई सहयोग डेफिनेटली गर्दैन। पहिला पहिला हामीले पढ्ने गर्थ्यौँ नेपालीको युनिटी, नेपालीहरू यस्तो हो उस्तो हो, एकदम नेपालीको एकता भनेर हामी एकदमै धेरै पढ्ने गर्थ्यौँ। सानोमा हाम्रो शिक्षा यस्तै भयो, यसरी नै हुर्किँदै गयो। तर वास्तविकता आजको दिनमा आउँदाखेरि नेपालीमा एकता छैन, नेपालीहरू एक छैनन् र तपाईँलाई सहयोग गर्ने भावना भएको त डेफिनेटली पनि छैन। त्यो पनि विदेशमा उहाँहरूको टाइम खर्च हुन्छ। टाइम एक दिन तपाईँलाई कसैले एक दिन दिनु पर्यो भने पनि उहाँले काम छोडेर आउनुभएको हुन्छ, एक दिनको उहाँको स्यालेरी काटिन्छ। तपाईँ आफै सोच्नुहोस्, नभए उहाँको भेकेसन काटिन्छ। त्यो सबै गर्नको लागि पनि एकदमै धेरै ठुलो कुरा हो र तपाईँले सोच्नुहुन्छ कि यति जाबो कुरा पनि मलाई गरिदिएन, त्यसरी अर्काले गरिदिँदैन अर्काले गर्दैन भन्ने आशमा आउनुहुन्छ भने चाहिँ स्पेन नआउनुहोस्। तर म आफै गर्न सक्छु, म आफै क्यापेबल छु भनेर तपाईँ आफै आउनुहुन्छ भने चाहिँ स्पेन आउनुहोस्। We are welcome to Spain. Spain अप्ठ्यारो छैन, स्पेनले तपाईँलाई टेम्पोररी रेसिडेन्सी कार्ड हुँदै पासपोर्ट पनि दिन्छ। त्यही भएर आज म तपाईँहरूलाई स्पेनमा रुम कसरी खोज्ने त, आफै आफ्नो हिसाबले आफ्नो दममा रुम कसरी खोज्ने र पाद्रुनामेन्तोको बारेमा पनि धेरै प्रश्न, इम्पाद्रुनामेन्तोको बारेमा पनि धेरै प्रश्नहरू गर्नुभएको छ, त्यो विषय पनि कभर गर्छु। रेड क्रसबाट इम्पाद्रुनामेन्तो गर्न मिल्छ भन्ने सुनेको थिएँ, के हो भनेर धेरैजनाले मेसेज गर्नुभएको छ, त्यो विषय कभर गर्छु। र रुम कसरी खोज्ने भन्ने विषयमा पनि तपाईँहरूलाई म एकदमै राम्रोसँग जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। स्पेन आउने र स्पेनमा टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने भनेको चाहिँ स्पेन कामको लागि भन्दा पनि डकुमेन्टको लागि चाहिँ स्पेन धेरैजना आउने गर्नुहुन्छ। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ, रोमानिया अथवा दुबई अथवा नेपाल भनौँ न, जहाँबाट पनि तपाईँ स्पेन आएर चाहिँ सुरुमा तपाईँले सोच्नुपर्ने भनेको चाहिँ काम भन्दा पनि इम्पाद्रुनामेन्तो र रुम हो। त्यही भएको भएर यदि तपाईँ स्पेन वर्कमा आउँछु, पैसा कमाउन आउँछु भनेर सोच्दै हुनुहुन्छ, तपाईँ स्पेन आएर 4-5 महिना काम पनि गरिसक्नुभयो, तर तपाईँले इम्पाद्रुनामेन्तो गर्नुभएको छैन भने चाहिँ तपाईँ स्पेन आएर बसेको काउन्ट नै हुँदैन। तपाईँको त्यो 5 महिना जब गरेर स्यालेरी मात्र लिएर वेस्ट मात्र हुन्छ। त्यही भएको भएर सुरुमा चाहिँ तपाईँले इम्पाद्रुनामेन्तो गर्नुपर्छ। तर आफ्नै हिसाबमा कसैको वेट नगरिकन, कसैले मलाई सहयोग गर्छ कि भनेर आश नगरिकन तपाईँले कसरी चाहिँ इम्पाद्रुनामेन्तो गर्न सक्नुहुन्छ त? तपाईँ आफ्नो हिसाबमा गर्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ म तपाईँलाई क्लियर गर्न सक्छु। यदि तपाईँ रोमानियामै हुनुहुन्छ अथवा तपाईँ बुल्गेरिया अथवा तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने पनि स्पेनमा एप्लिकेसन्सहरू छ जहाँ चाहिँ रुमहरू रेन्टमा हालेको हुन्छ। एप्लिकेसनको नाम हो मिल अनाउन्सियो, त्यो एउटा एप्लिकेसन हो। अर्को एप्लिकेसनको नाम हो फोटोकासा। यस्तै एप्लिकेसन्सहरूमा गएर चाहिँ तपाईँले आजकल तपाईँलाई स्पेनिस आउँदैन भने पनि गुगल ट्रान्सलेटको जमाना छ, तपाईँ इङ्ग्लिसमा अथवा नेपालीमा लेख्नुहोस्, स्पेनिसमा ट्रान्सलेट गर्नुहोस् र ओनरलाई मेसेज गर्नुहोस्। त्यो रुम रेन्टमा कसले हालेको छ त्यो मान्छेलाई तपाईँले स्पेनिसमा ट्रान्सलेट गर्दै मेसेज गर्नुहोस्, उसले तपाईँलाई रिप्लाई गर्छ। रिप्लाई गरिसकेपछि पनि तपाईँ ट्रान्सलेट गर्नुहोस् अनि हेर्नुहोस् उसले के भनेको छ। त्यसरी पनि तपाईँ कन्भर्सेसन गर्न सक्नुहुन्छ। तपाईँलाई स्पेनिस आउँदैन भने पनि यो कुनै गाह्रो कुरा होइन, 1 घन्टा बसेर तपाईँ कुरा गर्न सक्नुहुन्छ। त्यही भएर मिल अनाउन्समा यति धेरै मान्छेहरू हालेको हुन्छ रुम रेन्ट। उदाहरणको लागि मानिलिउँ 1000 जनाले स्पेनभरिमा हालेको होला रुम रेन्ट, र तपाईँले स्पेन आएर अब कहाँ बस्ने भनेर सोच्नु भएको छ भने त्यो 1000 जना ओनरमा त कसै न कसै ओनरले चाहिँ तपाईँलाई इम्पाद्रामेन्तो गरिदिन्छु भनेर भन्न सक्छ। तपाईँले ओनरलाई सोध्नुहोस् कि म स्पेन आउँदैछु, म यति तारिक आउँदैछु, तपाईँले उसलाई विश्वास दिलाउनुहोस्। जस्तै म 16 तारिक आउँदैछु, उदाहरणको लागि म यो महिनाको 16 तारिक स्पेन आउँदैछु, मलाई रुम चाहिएको छ, मलाई तेरो रुम मन पर्यो, त मलाई इम्पाद्रामेन्तो गर्न सक्छस् त भनेर सोध्नुभयो भने तपाईँलाई 1000 जना मध्ये एकजनाले त डेफिनेटली पनि हुन्छ, आइज म गरिदिन्छु त भन्छ। किनभने इम्पाद्रामेन्तो गर्नु भनेको ठुलो कुरै होइन, त्यो प्रुफ अफ एड्रेस हो। इङ्ग्लिसमा चाहिँ, स्पेनिसमा चाहिँ इम्पाद्रोनामेन्तो भनेर भनिन्छ। तपाईँ यो घरमा बस्दै हुनुहुन्छ भनेको एड्रेस प्रुफ मात्रै हो। त्यही भएर तपाईँलाई गरिदिन सक्छ, यदि चाहन्छ भने गरिदिन सक्छ। एउटाले चाहँदैन होला, अर्कोले चाहँदैन होला, तर तपाईँले खोज्दै जानुभयो भने त कसै न कसैले त गरिदिन्छु भनेर डेफिनेटली भन्छ। यदि तपाईँले नेपालीलाई सहयोग माग्नुभयो भने उहाँहरूको घरमा गएर 200 रुपियाँ तिरेर बस्न खोज्दै हुनुहुन्छ भने डेफिनेटली अब आफै रुम खोजेर 500 रुपियाँ तिर्नु पर्ला एउटा रुमको तपाईँले। तर तपाईँले आफैले कसैलाई झन्झट नदिकन, कसैलाई गुहारेर, कसैलाई मलाई गर्दै भनेर आफू आफ्नो बिजोग नदेखाइकन, किनभने यहाँको नेपालीहरूको कस्तो बानी हुन्छ भने बिचरा उता यस्तो उता यस्तो, एकदमै धेरै यस्तो कुराहरू हुन्छ। त्यसरी तपाईँ हुनुभन्दा म आफै गर्न सक्छु भन्ने खालको हिम्मत लिएर चाहिँ तपाईँले आफै रुम रेन्ट गरेर त्यो दिन त्यो घरमा आएर ओनरसँग कुरा गरेर राम्रो रुम हुन्छ, एकदमै राम्रो इन्भाइरोमेन्टमा हुन्छ, बसेर इम्पाद्रोनामेन्तो गर्नुभयो भने त तपाईँ स्पेन आएको रेकर्ड भयो, डे 1 भयो इम्पाद्रोनामेन्तो गरेको दिन तपाईँले। अब तपाईँले त्यो रुम महँगो पर्यो, अब तपाईँलाई त्यहाँ बस्न मन छैन भने तपाईँको इम्पाद्रोनामेन्तो त अलरेडी छ, उसले तपाईँलाई इम्पाद्रोनामेन्तो निकाल्न खोज्यो भने पनि उसलाई झन्झट, त्यो सरकारी प्रोसेसमा जाऊ, अफिसहरू धाऊ, त्यो उसको लागि झन्झट हो। 4-5 महिना त तपाईँको इम्पाद्रोनामेन्तो त्यहाँ रहन्छ रहन्छ, उसले निकाल्न खोज्यो भने पनि। त्यही भएर तपाईँले अब 1 महिना 2 महिना इम्पाद्रोनामेन्तो त्यही भइसकेपछि 1 महिना 2 महिनापछि म रुम छोडिदिन्छु, मैले अर्कै ठाउँमा काम पाएँ भनेर राम्रोसँग तपाईँले ओनरलाई भन्नुभयो भने उसले तपाईँलाई त्यहाँ रोकेर राख्ने कुनै पनि उसको अधिकारै छैन। तपाईँले रुम छोड्न पाउने अधिकार तपाईँको छ। त्यही भएर तपाईँले अब जस्तै तपाईँ बार्सिलोनामा बस्नुभयो, 3 महिना बस्नुभयो, इम्पाद्रोनामेन्तो पनि छ तपाईँको, अब तपाईँले अर्कै ठाउँमा काम पाउनुभयो, उदाहरणको लागि तपाईँले अब म्याड्रिडमा काम पाउनुभयो, म म्याड्रिड जान्छु भनेर ओनरलाई भन्नुभयो, अनि टेन्सन नलिई, म पाद्रोनामेन्तो पनि म म्याड्रिडमै गर्छु, मैले म्याड्रिडमै काम पाएँ भनेर भन्नुभयो भने उसले तपाईँलाई त्यो पाद्रोनामेन्तो तपाईँलाई निकालिराख्ने झन्झट पनि गर्दैन। यो मान्छे म्याड्रिड गइसक्यो, अब उसले त्यही पाद्रोनामेन्तो इम्पाद्रोनामेन्तो गर्छ भन्ने खालको उसको दिमागमा हुन्छ र तपाईँलाई त्यहाँबाट निकालिराख्ने झन्झट गर्दैन। उसले निकाल्न प्रयास गर्यो भने पनि 4-5 महिनासम्म त उसले खासै निकाल्न पनि सक्दैन। बार्सिलोनामा 5 महिना बस्नुभयो उदाहरणको लागि, अब म्याड्रिड जानुभयो, नयाँ जबको अफर पाउनुभयो, म्याड्रिडमा तपाईँ 1 वर्ष बस्नुभयो, काम गर्नुभयो भनेपछि त्यहाँ पनि तपाईँले पाद्रोनामेन्तो गर्नुभयो, उता 5 महिना यता 1 वर्ष, 1 वर्ष र 5 महिना त अलरेडी तपाईँको काउन्ट भइसक्यो। यदि तपाईँले लयरलाई नै सोध्नुभयो भने पनि जति धेरै इम्पाद्रोनामेन्तो चेन्ज गर्नुहुन्छ त्यति धेरै राम्रो भनेर तपाईँलाई लयरले सजेसन्स दिन्छ। तपाईँले नगर्दा पनि हुन्छ, तर तपाईँले चेन्ज गरिराख्नु भयो भने पनि त्यो तपाईँको लागि फाइदा हो। त्यो सबुत हो कि तपाईँ स्पेनभित्रै हुनुहुन्छ, कहिले बार्सिलोनामा बस्दै हुनुहुन्छ, कहिले म्याड्रिडमा बस्दै हुनुहुन्छ। यदि तपाईँले अझै अर्कै ठाउँमा राम्रो कामको अपर्च्युनिटी पाउनुभयो भने, भ्यालेन्सिया जानुभयो भने तपाईँ भ्यालेन्सियामा बस्दै हुनुहुन्छ। जसरी पनि तपाईँले तपाईँको इम्पाद्रोनामेन्तो चाहिँ तपाईँले स्पेनमा बसेको चाहिँ म 3 वर्ष भयो भनेर प्रुफ देखाउने त हो नि पछि तपाईँले टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनको लागि। त्यही भएर यदि मैले इम्पाद्रोनामेन्तो चेन्ज गरेँ भने मलाई समस्या हुन सक्ला भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँ गलत हुनुहुन्छ, किनभने जति धेरै इम्पाद्रोनामेन्तो चेन्ज गर्नुहुन्छ त्यति धेरै फाइदा हो तपाईँहरूको लागि। सो यो रह्यो मेरो स्पेनमा रुम कसरी खोज्ने र इम्पाद्रोनामेन्तो कसरी गर्ने भन्ने विषयमा कुराकानी। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने तल कमेन्ट गर्न सक्नुहुनेछ। सो अर्को धेरै सोधिने कुरा भनेको चाहिँ के रेड क्रसले मेरो इम्पाद्रोनामेन्तो गर्छ त, यदि गर्छ भने कसरी गर्न सकिन्छ होला भनेर धेरै सोध्नु भएको छ। So let's go to that topic. Red क्रसले पनि इम्पाद्रोनामेन्तो गर्न हेल्प गर्छ, तर कस्तो सिचुएसनमा हेल्प गर्छ भने चाहिँ तपाईँले रेड क्रसलाई बुझाउन सक्नुपर्छ कि मेरो इम्पाद्रोनामेन्तो गरेको छैन, म स्पेन आएको कति समय भइसक्यो, मलाई ओनरले हेल्प गरेन, इम्पाद्रोनामेन्तो भएन भने म हस्पिटलमा चेकअप गराउन पाउँदिनँ, मेरो हेल्थ चेकअप हुँदैन, म बिरामी हुन सक्छु, मैले चेकअप नगराएको यति प्रब्लम, यति समस्या भइसक्यो, मेरो ओन समय भइसक्यो चेकअप नगराएको, यताउति जेन्युनली तपाईँले आफ्नो जेन्युन रिजन देखाएर तपाईँ साँच्चीकै पीडित हो भनेर रेड क्रसलाई बुझाउनु भयो भने रेड क्रसले तपाईँको इम्पाद्रोनामेन्तो गर्न हेल्प गर्छ। तर तपाईँ आज आउनुभयो, आजको आजै रेड क्रसलाई मेरो इम्पाद्रोनामेन्तो गर्न हेल्प गर भन्नुभयो भने चाहिँ तपाईँलाई रेड क्रसले हेल्प गर्दैन। जेन्युनली तपाईँले बुझाउनुपर्छ कि रेड क्रसलाई तपाईँ स्पेन आएको 3-4 महिना 5-6 महिना भइसक्यो, इम्पाद्रोनामेन्तो भएको छैन, तपाईँले हस्पिटल चेकअप लिन पाउनु भएन भनेर तपाईँले राम्रोसित बुझाउनु भयो भने चाहिँ रेड क्रसले डेफिनेटली पनि तपाईँको इम्पाद्रोनामेन्तो गर्न हेल्प गर्छ। तर त्यसको पनि आफ्नै प्रोसेसहरू छ, त्यसले भेरिफाई गर्छ, त्यसको अपोइन्टमेन्ट लिनुपर्छ। तपाईँले आज अपोइन्टमेन्ट लिन खोज्नुभयो भने अपोइन्टमेन्ट 1 महिना 2 महिना पछिको पाउन सक्नुहुन्छ। त्यो सबै भनेको टाइम वेस्ट हो। 6-7 महिना वेस्ट भइसकेपछि बल्ल गएर तपाईँले इम्पाद्रोनामेन्तो गर्नु फाइदा हो कि तपाईँ आउने बित्तिकै इम्पाद्रोनामेन्तो गर्नु फाइदा हो त, त्यो तपाईँले आफै सोच्ने कुरा हो। म तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ तपाईँले इम्पाद्रोनामेन्तो गर्दाखेरि चाहिँ आउने बित्तिकै आफै नै इम्पाद्रोनामेन्तो गर्नुहोस्, किनभने त्यो रेड क्रसमा जानु यताउति त्यो सबै टाइम वेस्ट हो। 6-7 महिनाभन्दा धेरै लाग्न सक्छ। 3 वर्षमा बनिने तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड तपाईँको 5 वर्ष लाग्न सक्छ। त्यो भनेको एकदमै लामो समय हो। त्यो भएको भएर मैले दिने बेस्ट टिप्स तपाईँलाई अब कुन गर्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आएर सुरुमै रुम खोजेर आफै इम्पाद्रोनामेन्तो गर्न प्रयास गर्नु सुरुमै भनेर चाहिँ म टिप्स दिन चाहन्छु। अब केही पनि भएन, अब म रेड क्रसवालै अप्सन लिन चाहन्छु भनेर तपाईँ सोच्नुहुन्छ भने त त्यो तपाईँको आफ्नो डिसिजन हो, तपाईँको आफ्नो कुरा हो, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ इम्पाद्रोनामेन्तो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिने डकुमेन्ट भनेको चाहिँ तपाईँको पासपोर्ट हो। तपाईँको पासपोर्ट तपाईँले लिएर जानुपर्छ। इम्पाद्रोनामेन्तो भनेको प्रुफ अफ एड्रेस हो। सो प्रुफ अफ एड्रेसको लागि तपाईँले नजिकैको नगरपालिकामा पासपोर्ट लिएर जानुपर्छ र पासपोर्टमा तपाईँले केही टेन्सन लिनु पर्दैन। उसले तपाईँको फ्रन्ट पेज मात्रै हेर्छ, त कसरी आइस भनेर सोध्दैन, तेरो भिजा छैन भनेर सोध्दैन, केही पनि सोध्दैन। भिजा छ भिजा छैन जे भए पनि उनीहरूलाई केही मतलबै हुँदैन। तपाईँ स्पेनमा हुनुहुन्छ, तपाईँ इम्पाद्रोनामेन्तो गर्न जानुभएको छ, त्यही भएर तपाईँको पासपोर्ट लिएर जानुहोस्। तपाईँको फ्रन्ट पेज पासपोर्ट भ्यालिड हुनुपर्छ, पासपोर्टमा तपाईँको अझै डेट्स अभाइलेबल हुनुपर्छ, एक्सपायर भएको पासपोर्ट भ्यालिड हुँदैन। सो पासपोर्ट लिएर जानुहोस्, पासपोर्टको फ्रन्ट पेज हेर्छ, त्यति मात्र हो र तपाईँलाई इम्पाद्रोनामेन्तोको सर्टिफिकेट दिन्छ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनु होला र तपाईँको मनमा अरू केही प्रश्न जिज्ञासाहरू छन् भने हामी सधैँ तपाईँको डाउट्सहरू मेटाउने प्रयास गर्नेछौँ।
यो भिडियोमा तपाईँको मनमा लागेको डाउट्सहरू तल कमेन्ट गर्न सक्नुहुनेछ। हामी छिटोभन्दा छिटो रिप्लाई दिने प्रयास गर्नेछौँ र हाम्रो फेसबुक च्यानल नेपाली इन स्पेनलाई फलो गर्न पनि नबिर्सिनु होला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म फेरि पनि भन्दैछु, please do subscribe our channel, किनभने तपाईँलाई चाहिने महत्त्वपूर्ण भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नेपाली इन स्पेन हेर्दै गर्नुहोला। धन्यवाद। See you, bye bye.